देशको राजधानी सहर अनि एकमात्र महानगरपालिका काठमाडौँवासी चरम प्रदूषणको मारमा छन्। एउटा सडक कहिले पाइपलाइन बिछ्याउन त कहिले विस्तार गर्न भन्दै भत्काइन्छ। भत्काइएपछि बनाइँदैन। त्यसै छोडिएका सडकमा धुलो र हिलोले सर्वसाधारणलाई आजित तुल्याउँछ अनि उपत्यकावासीको स्वास्थ्यमा गम्भीर असर पर्छ। यस्तै छ राजधानी सहर काठमाडौँको अवस्था। सवारी गुड्नुपर्ने सडकमा धुलो उठ्छ। विकासको नाममा विनाश निम्त्याइरहेको यो धुलोका कारण काठमाडौँमा सीओपीडी, निमोनिया र दम जस्ता रोगका बिरामीको संख्या बढ्न थालेको छ।
वीर अस्पतालमै मात्र हेर्नु पर्दाखेरि चाहिँ दिनौँ लगभग 50 देखि 60 बिरामीहरू ओपिडीमा, त्यसै गरी इमर्जेन्सीमा पनि चाहिँ रेगुलर बिरामीहरूको मात्रा चाहिँ अहिले भत्ता बढेको देखिन्छ यो जाडो याम लागेदेखि र सँगसँगै पल्युसनको लेभल चाहिँ अलि एयरको क्वालिटी पोर हुँदै गएदेखि। यसले चाहिँ मुख्य रूपमा दुईटा एज ग्रुपलाई चाहिँ धेरै असर गरेको देखिन्छ। एउटा चाहिँ दीर्घ रूपमा श्वास प्रश्वासको बिरामी भएको मान्छेहरू, क्रोनिक रेस्पिरेटरी डिजिज भइसकेका मान्छेहरूलाई, जसलाई चाहिँ विभिन्न खाले श्वास प्रश्वास सम्बन्धी इन्फेक्सनहरू हुने या सिओपिडी या एस्थमाको एक्जासर्भेसनहरू हुने भनेको चाहिँ दमको समस्या बढ्ने, यो चाहिँ अहिले टटकारो रूपमा बढेको देखिएको छ।
खानेपानीको पाइप ओछ्याउन र सडक विस्तार गर्न भन्दै खनिएका सडक कालोपत्रे नहुँदा थुप्रै सडक खण्डहरू अलपत्र छन्। 6 वर्षअघि सुरु भएको 279 किलोमिटर सडक निर्माण योजना हालसम्म 105 किलोमिटर मात्रै सम्पन्न भएको छ। घाम लाग्दा धुलो र पानी पर्दा हिलो खेप्दै आएका सर्वसाधारण सडक निर्माणमा भइरहेको ढिलाइप्रति आक्रोशित बनेका छन्।
अब यहाँभन्दा हुने ठाउँै छैन। मरेर नर्क होइन, जिउँदैमा नर्क चाहिँ काठमाडौँमा भएको छ अहिले। घरबाट निस्किसक्दाखेरि तपाईँको चाहिँ लगभग मोरङतिरबाट आए जत्तिकै हालत हुन्छ। लगभग तपाईँको 1.5 किलोमिटर बाटो हिँड्यो भने सिद्धियो जिन्दगी। त्यसपछि चाहिँ तपाईँको बेलुका राति फुटपाथमै सुतेर उठेको हो कि घरबाट उठेर आएको थाहा हुँदैन।
सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय र काठमाडौं उपत्यका विकास प्राधिकरणले गर्दै आएका छन्। यी निकायहरूबीच समन्वयको अभाव भएकाले पनि सडक विस्तारमा ढिलाइ भइरहेको सर्वसाधारणको बुझाइ छ। किन ढिलाइ भइरहेको छ त सडक विस्तारको काममा?
सडक विभागले आफूले गर्ने काम पो सडक विभागलाई थाहा हुन्छ, होइन र? सडक विभागले सबै निकायसँग समन्वय गरेर काम बढाउने गरी हाम्रो संयन्त्र पनि छ, त्यो अनुसार हामी काम पनि बढाइरहेका हुन्छौँ। जस्तो हाम्रो मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशकज्यूको अध्यक्षतामा एउटा कमिटी छ। मध्यमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका क्षेत्रीय निर्देशकज्यूकै संयोजकत्वमा एउटा कमिटी छ। त्यसमा खानेपानी, नेपाल विद्युत प्राधिकरण, उपत्यका विकास प्राधिकरण, टेलिकम, केयुकेल सबैको प्रतिनिधि र प्रहरी, ट्राफिक प्रहरी सबैको त्यहाँ समन्वय हुन्छ।
सरकारले जारी गरेको वायु सम्बन्धी मापदण्ड अनुसार प्रति घनमिटर 230 माइक्रोग्राम हुनुपर्छ, तर अहिले उपत्यकाभित्र 267 माइक्रोग्राम प्रति घनमिटर छ। विकास निर्माणका नाममा जनस्वास्थ्यमा प्रत्यक्ष असर पर्ने गरी प्रदूषणको मात्रा बढ्दै जाँदा पनि सम्बन्धित निकाय कानमा तेल हालेर बसेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा अप्सरा ओली, काठमाडौँ।